नमस्ते साथीहरू सबैजनालाई। आज पनि म तपाईँहरूको माझमा एकदमै अर्ग्यानिक भिडियोको साथमा उपस्थित भएको छु। मेरो दिदीको छोरा आयुष सुनारलाई मैले यहाँ यसरी के अरे के भन्छ अरे बाबु यसलाई? स्पाइडरम्यानको ज्याकेट मैले बाबुलाई जन्मदिनमा किनिदिएको। आज फेरि बाबुको जन्मदिन आउँदैछ पर्सि। सबैजनाले मेरो बाबुलाई ह्याप्पी बर्थडे टु you भन्नुहोला। आयुष सुनार, आयुष सुनारको घर चाहिँ घोराही, घोराईबाट बाबुको यता सुन न पहिला। अनि बाबु तिम्रो यहाँ के रोप्या छौ यो बारीमा?
मकै।
मकै मात्रै? अरू?
मलाई थाहा छैन यहाँ मकै मात्रै रोप्या।
अनि हेर्ने दर्शक श्रोतालाई के भन्छौ?
दर्शक।
दर्शक श्रोतालाई के भन्छौ?
त्यो नै के हो?
दर्शक श्रोता भनेको हाम्रो भिडियो हेर्ने आमा बुवा दाजुभाइ दिदीबहिनी।
नाम? म जान्दैन।
जान्दैनौ?
भाषा।
साथीहरू, उनी चाहिँ मेरो दिदीको एकमात्रै एकदम प्यारो छोरा आयुष सुनार, दाँत सब झरिसकेको छ। अनि म चाहिँ आज माघको 8 गते घोराही उपमहानगरपालिका, यो चाहिँ हाम्रो दिदीहरूको घर चाहिँ गुरुवा गाउँ भन्ने ठाउँमा पर्छ, यहाँ आइपुगेको छु। भोलि 9 गते चाहिँ मेरो घोराही महोत्सवमा साङ्गीतिक प्रस्तुति राख्ने पालो परेको छ। देश तथा परदेशबाट मेरो भिडियो हेर्नुहुने सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो नउखाल नगराउ सानो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने तपाईँ गायिका त हुनुहुन्छ नै, तपाईँको सिम्पल कुराहरू चाहिँ मलाई धेरै मनपर्छ। तपाईँले घरमा जाँदाखेरि बनाउनु भएका करेसाबारी अनि बुवा आमासँगका कुराकानी, आफन्तहरूसँगका कुराकानी जस्तो छ त्यस्तै देखाउनुहुन्छ। त्यो कुरा चाहिँ मलाई एकदमै स्पेसल लाग्छ, धेरै नै मनपर्छ भनेर। बाबु यता हेर त, यता हेर त, बाई भनेर जाऊ, बोलेर जाऊ न बाई भनेर। ल भन्नुहुन्छ। त्यही भएर मलाई पनि तपाईँहरूको यस्तो सल्लाह सुन्दाखेरि अनि भिडियोहरू बनाउन मन लाग्छ। म चाहिँ आज दिदीको घरमा छु। भोलि यहाँ कार्यक्रम सकेर चाहिँ म मेरो बुवा आमा भएको मेरो जन्मघर तुलसीपुर जान्छु। हजुरहरू सबैजनालाई स्वागत गर्दा गर्दै हजुरहरूलाई भन्न मन लाग्यो, भोलि चाहिँ घोराहीमा चलिरहेको हाम्रो मगर सङ्घले आयोजना गरेको मेलामा मेरो साङ्गीतिक प्रस्तुति रहेको छ। सबैजनालाई चुले निम्तो गर्न चाहन्छु। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई एउटा खबर पनि होस् भनेर मैले हतार हतार एडिट गरेर हाल्दैछु। सबैजना भोलि घोराहीको ट्राफिक चोकमा लागिरहेको प्रदर्शनी मेलामा आउनुहोला। चर्चित लोक तथा दोहोरी गायक आदरणीय दाई रमेश राज भट्टराईज्यू र म अनि अन्य गायक गायिकाहरू, डान्सरहरू धेरैजना आउँदैछौँ। सबैजनालाई धेरै धेरै निम्तो गर्न चाहन्छु, सबै आउनुहोला है त। अनि कोही आइहाल्नुभयो मेलामा र यो भिडियो हेरेर आउनुभयो भने त्यो पनि भन्नुहोला है, भेट्नुहोला जसरी भए पनि। यो भिडियो हेरेर आएको मान्छेले चाहिँ जसरी भए पनि भेट्नुहोला। र तपाईँहरू कस्तो कस्तो गीत सङ्गीत सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, यसमा कमेन्ट गर्नुहोला। म तपाईँहरूले भने जस्तै गीतहरू गाउनेछु। मेरो चाहिँ आज दिदी स्कुल गएको छ, म चाहिँ बाबुलाई हेरेर बसेको छु यहाँ। तपाईँहरूलाई मैले अगाडि बाबुका भिडियोहरू कति धेरै देखाइसकेको छु। तपाईँहरू सबैजनालाई धेरै धेरै निम्तो गर्न चाहन्छु, यति धेरै निम्तो गर्न चाहन्छु। अब चाहिँ तपाईँहरूलाई म दिदीको करेसाबारी देखाउँछु है त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ खाली जस्तो देखिएको छ, तर यो खाली होइन। यहाँ चाहिँ मकै र बोरी रोपिएको छ भन्नुभएको छ भेनाजुले अघि भर्खरै। दिदी चाहिँ अहिले स्कुल गएको छ पढाउनलाई। मेरो दिदी शिक्षिका हो, अनि त्यही भएर दिदी चाहिँ आफ्नो स्कुलमा पढाउनलाई गएको छ। अनि म तपाईँहरूलाई देखाउँछु, अब हेर्नुहोस् है के के छ यहाँ। मेरो दिदीको करेसाबारीमा यसरी बन्दा भेट्न सक्नुहुन्छ तपाईँहरूले। काउली फुल्यो बन्दा बेरियो भन्ने गीत सुन्नुभएको छ नि होइन? यो चाहिँ बन्द है, बन्द गोपी, हामीले चाहिँ बन्द गोपी भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? त्यसै गरेर यहाँ चाहिँ ल हेर्नुहोस् मुलाहरू यसरी ठुला ठुला मुलाहरू छन्। सुन्की बनाउनु पर्ने, दिदीले नभ्याएर होला है। हेर्नु न यसको त पातहरू सबै चुडेर फाल्दैछन् बिचरा।
एक्लै छ। के बाबु कसले होला है? अनि यहाँ चाहिँ बन्दाकोपी छ, अनि फुलकोपी पनि छ है साथीहरू, फुलकोपी पनि छ है। के सानो मुला नओखल, खाने भए ओखल। तर फुलकोपी चाहिँ फलेकै छैनन् भाइ साथीहरू, भर्खरै फल्दै रहेछन् फुलकोपी चाहिँ। तपाईँहरूलाई देखाउँछु म, बिग्रेको रहेछन् कि फुलकोपी चाहिँ सानो सानो यसमा भर्खर फुल्दैछ, यहाँ भित्रै छ। अनि यसमा चाहिँ देखिएको छ एउटै। ल हेर्नुहोस् मेरो दिदीको खेती है। ल ल सानो निक्लेन, मेरो बाबुले मुला खाने भनेको छ, म मुला उखालिदिन्छु है साथीहरू। हे बर्बाद भएको। ल कुटो ल्याएको थियौ कि नै? ल तिमीले यो मलाई देखाउ त। ल खिचिरहेको छ है, खिचिरहेको छ अलरेडी। ल ल हेर यहाँ, यहाँ देखाउ, यहाँ बाबुलाई मुला उखालिदिन्छु है। ल साथीहरू मैले मुला उखाल्दै बाबु खुसी हुँदै गयो। अनि हेर्नु न गोपी फेरि कति सुध्रेका फुलकोपी। ल यो फुलकोपी बेच्न लानु पर्यो हो साथीहरू, कहाँ लगाउने? यहाँ तपाईँहरूलाई देखाउँदैछु मैले मेरो दिदीको खेती किसानी। अनि यो चाहिँ मलाई स्पेसल लागेर खिच्दैछु साथीहरू, मैले भनिहालेँ हजुरहरूलाई, मलाई चाहिँ सामान्य कुराहरू धेरै राम्रो लाग्छ। अनि यो चाहिँ तपाईँहरूलाई यो के हो ल म पनि भन्छु, तर तपाईँहरूले भनिहाल्नुहोस् यो के हो। यो चाहिँ पानी चार्नको लागि बनाइएको जर्किनलाई प्वाल पारेर जताकतै पानी परोस् भनेर बनाइएको पानी चार्ने हो है। अनि यो चाहिँ घाँस हो साथीहरू, हाम्रो दिदीको घरतिर, यो चाहिँ हाम्रो घरतिर चाहिँ हुँदैन। यहाँ चाहिँ घोराइमा चाहिँ यो घाँसहरूको खेती नै गर्ने चलन हुन्छ। यसको गेडा पनि बिक्छ र यो घाँस पनि बिक्छ। अनि यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ लसुन र धनियाँ मस्त छ, यतापट्टि आलु छ। अनि यहाँ चाहिँ प्याज रोप्नु भयो। ऊ त्यहाँ मकै बारी देख्नुभयो नि, त्यो मकै बारीमा चाहिँ एकदमै धेरै चिसो भएर पाला लाग्यो भन्छन् क्या हाम्रोतिर। तपाईँहरू के भन्नुहुन्छ? पाला लागेर सबै मकै बिग्रेछ क्या। अनि यहाँ हेर्नुहोस् त कस्तो राम्रो ओरिजिनल, अरे ओरिजिनल भन्ने आयो, अर्ग्यानिक धनियाँ। यसको पात जुन छ नि, यो यति हाल्दा पनि यस्तो मिठो, यस्तो मिठो बास्ना छ। वाह, भेरी नाइस। आहा, यस्तो छ कि यसको बास्ना। यो बास्ना त किसिमैको छ, किनभने यो बजारको धनियाँ होइन, यो घरमै अर्ग्यानिक धनियाँ हो। अनि मैले हजुरहरूलाई भन्न देखाउन बाँकी भनेको लगभग धेरै जस्तो कुराहरू देखाइसकेको छु। अब चाहिँ यो थाहा छ कि छैन तपाईँहरूलाई? यसको नाम चाहिँ गुइठा भन्छौँ क्या हामी चाहिँ यसलाई। यो भैँसीको गाईको गोबरबाट बन्ने हो। यो चाहिँ हाम्रो घरमा चाहिँ हुँदैन, दिदीको घरमा चाहिँ हुन्छ, किनभने यहाँ जङ्गल टाढा छ साथीहरू। जङ्गल टाढा भएको ठाउँमा चाहिँ भैँसीको गाईको गोबरको गुइठा पार्ने अनि त्यही बाल्ने चलन हुन्छ। यो एकदमै पुत्ताउँछ, हेर्नु आँखा पिरो बनाएर कस्तो हुन्छ। तर के गर्नु है, उपाय त निकाल्नै पर्यो। त्यही भएर दाउराको साटो यो बाल्ने चलन हुन्छ के। ल हेर्नु, यसरी सुकाइन्छ यो रोटी जसरी नै, गोबरको रोटी जसरी नै यसरी पारेर सुकाइन्छ। यो सुकिसकेको छ, यो चाहिँ अब उठाएर ऊ पारे अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि, त्यहाँ लगेर राख्ने हो। अलि माथि माथि चाहिँ चिसो छ, त्यसलाई राम्ररी सुक्न दिने हो। अनि यता फुपूले चाहिँ यहाँ सिन्की पारेर राख्नु भएको छ। यो चाहिँ सिन्की हो है साथीहरू। सिन्की भनेको तपाईँहरूलाई थाहा छ कि छैन? खासमा अब हामी नेपाली, त्यो पनि दाङको मान्छेहरूलाई चाहिँ सबैलाई सिन्की भनेको थाहा हुन्छ। यहाँ हाम्रो फुपूको यो खेती बिग्रेको देखेर मलाई एकदमै पिर लाग्यो। कति दुःखले गरेको खेती है, सबै सकिएछ हेर्नु त। अनि यहाँ चाहिँ दाउरा छ, हाम्रो फुपूले राख्नु भएको यता भैँसी बाख्रा हरेक छन्, अनेक छन्। ल यहाँ चाहिँ साग सुकाएको छ, यो फेरि जाडोमा यस्तो मिठो हुन्छ हैन खानालाई। साथीहरू सबैजनालाई धन्यवाद हाम्रो आजको करेसाबारीको भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा। हामी फेरि अर्को दिन भेट्नेछौँ। यहाँ चाहिँ दिदीहरूको भैँसीले घाँस खाइरह, तर घाँसै छैन रहेछ कि सिद्धिया रहेछ। फेरि भेटौँला, बा।